हेलो साथीहरू, नमस्ते। म फेरि पनि आइपुगेको छु हजुरहरूको सामु एउटा भिडियो लिएर। आशा छ हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। यो भिडियो चाहिँ साथीहरू वैदेशिक यात्रामा जानुहुने सम्पूर्णको लागि एकदम फाइदाजनक हुनेछ। यो क्युआर कोड खोपको प्रमाणपत्र चाहिँ तपाईँहरूले अब मोबाइलबाटै निकाल्न सक्नुहुनेछ। त्यो खोपको प्रमाणपत्र लिनको लागि म डिस्क्रिप्सन बक्समा एउटा लिङ्क राखिदिनेछु। त्यो लिङ्क ओपन गर्नुभयो भने तपाईँहरूले त्यहाँबाट रजिस्ट्रेसन फर्म भरेर 2-3 घन्टामै आफ्नो क्युआर कोड चाहिँ निकाल्न सक्नुहुनेछ। साथीहरू, ल लागौँ अब मोबाइलको स्क्रिनतर्फ। सुरुमा तपाईँहरू आफ्नो मोबाइलमा रहेको क्रोमलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरलाई ओपन गरिसके पछाडि तपाईँ त्यहाँ आफ्नो माथि डिस्क्रिप्सन बक्समा दिएको लिङ्कलाई सर्च गर्न सक्नुहुनेछ। त्यो लिङ्कलाई ओपन गरिसकेपछि साथीहरू तपाईँहरूको अगाडि यस्तो खालको इन्टरफेस आउँछ। त्यसमा यो क्युआर कोडको लागि चाहिँ तपाईँहरूले रजिस्ट्रेसन दिनुपर्ने हुन्छ। त्यस पछाडि साथीहरू तपाईँहरूको अगाडि यस्तो खालको इन्टरफेस आउँछ। त्यहाँ तपाईँले आफ्नो व्यक्तिगत विवरणहरू दिनुपर्ने हुन्छ, आफ्नो नाम, थर, राष्ट्रियता, अनि तपाईँहरू आफ्नो यहाँ एड्रेस, तपाईँ कुन प्रदेशको हुनुहुन्छ, जिल्ला, पालिका, वार्ड नम्बर, आफ्नो मोबाइल नम्बरहरू सबै हाल्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईँहरू अहिले तत्काल विदेश यात्रामा जाँदै हुनुहुन्छ या हुनुहुन्न त्यो पनि हाल्नुपर्ने हुन्छ। अनि आफ्नो परिचयको प्रकार, नागरिकता, पासपोर्ट, लाइसेन्सहरूसँग जे छ त्यो हाल्न सक्नुहुनेछ। त्यसको परिचय पत्र नम्बर, जारी गरेको कार्यालय सबै भइसके पछाडि आफ्नो जात जाति, तपाईँ कुन जातको हो त्यो पनि हाल्नुपर्ने हुन्छ। आफ्नो इमेल एड्रेस, अनि तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले, हजुर बिरामी हुनुहुन्छ भने यहाँ कुन बिरामी हुनुहुन्छ त्यो यहाँ टिक लाउन सक्नुहुन्छ। अनि खोपको विवरण साथीहरू, तपाईँहरूले कुन खोप लगाउनु भएको, भेरोसिल, जोन्सन, भेरोसिल लगाउनु भएको भए पहिलो डोज र दोस्रो डोज, जोन्सन लगाएको भए एक मात्रै हुन्छ। त्यस पछाडि आफ्नो नागरिकताको अगाडि र पछाडिकै फोटो हाल्नुपर्ने हुन्छ। अनि आफ्नो पासपोर्ट साइजको फोटो र त्यो खोप कार्डको फोटो हाल्नुपर्ने हुन्छ र अनि त्यसलाई पेस्ट गर्नुहुन्छ तपाईँहरू। त्यसलाई पेस्ट गरिसकेपछि साथीहरू त्यस्तै 2-3 घन्टा पछाडि चाहिँ तपाईँहरूले यहाँ सर्च बटनमा गएर सर्च गर्न सक्नुहुन्छ। आफ्नो दर्ता नम्बर र आफ्नो जन्ममिति हालेर चाहिँ यहाँ सर्च गर्नुभयो भने तपाईँले आफ्नो क्युआर कोड प्राप्त गर्नुहुन्छ र त्यो तपाईँले कुनै पनि अब साइबरतिर गएर प्रिन्ट गरेर चाहिँ निकाल्न सक्नुहुनेछ है। हस् त, धन्यवाद।